नाइ।
अहिले चाहिँ हामी गुड मर्निङ अल सम्पूर्णमा फेरि पनि स्वागत छ अनुहारको नेक्स्ट भिडियोमा तपाईँहरूलाई। अहिले चाहिँ म आज चाहिँ मेन घाँसमा आइसकेको छु। आज चाहिँ बब्बाल घाँस मैले लिएर जाँदैछु होइन। बाख्रालाई यसो हुन्छ नि, बाख्रा जन्माउन आँटेको छ नि त। अनि यो मैले दुधुला एकदमै दामी घाँस मैले जुन आज चाहिँ काटेको छु, यो चाहिँ सबैभन्दा फेभरेट हो बाख्राको लागि। यो दुधुला भन्छ हामी चाहिँ, अब के भनिन्छ यसको नाम होइन ठ्याक्कै। अनि नेभारा पनि मैले काट्ने छु, त्यहाँ छ ठुलो। त्यस पछाडि गोगन पनि मैले लानेछु। अनि त्यस पछाडि के के लान्छु होइन, त्यही 2-3 प्रकारको चाहिँ म आज लान्छु। हिजो म दाइको घर ओपनिङमा गएको, अलिक बढी नै भइहालेछ है, भिडियो हेर्नुभएको छ होला तपाईँहरूले। अनि म आज अबेला भइसक्यो, म अलिक ढिलो उठेँ नि त, राति आएको डान्स सान्स हाल्यो, अनि त्यस पछाडि हामी राति आइयो, अनि ढिलो उठेँ क्या म। अनि त्यस पछाडि म अहिले चाहिँ 9 बजिसकेको छ, 9 बजे म घाँसमा आएको छु। के हुन्छ हेरौँ है।
गएको थियो र घर आइपुगेको।
म अघि घाँसमा गएको थिएँ नि त, अहिले चाहिँ घरमा छु। अनि त्यस पछाडि म चाहिँ आज एकदम बिरामी छु, हिजो अलिक बढी भयो। आजदेखि म जाडक्सी सबै छोडिसकेँ है, छोड्ने कुरो छ, नखाने अबदेखि घरमा पनि नखाने, सबैतिर नखाने कुरो छ। यो साह्रो ओभर हुने क्या, अनि त्यही भएर आजदेखि मैले कसम खाइसकेँ।
हिजो काम सघाउनु गएको, दिनभरि मातेर सुतिरहेको छाप्दै।
अनि एकजना मान्छे औस् ल फेरि घरमा आधा ल आजदेखि म नचल्नु है।
साह्रो पो दुख्यो त अनि कहाँ टाउकोमा कुटेको।
यो चाहिँ होइन हाम्रो टाउको चाहिँ नि, म धुप पोल्दैछु। हाम्रो मिस हुनुहुन्छ तरकारी बनाउनु। यो चाहिँ हाम्रो अर्ग्यानिक मिल, मैले
भुटो किन निकालेको? त्यहीँ राखिदिएको भए सन्चिरहन्थ्यो नि।
त्यो तलको त्यो ननिकाली त कहाँ तल डट्दै डट्दैन,
अर्को लगाइदिएको।
सुवेर भन्छ यसलाई, सुवेर। अहिले टक्कै किचनमा छु, टक्कै के खाना बनाउने, खाना पाइसक्यो, तरकारी बनाउनु पर्ने हुन्छ। मैले आज अन्डा पकाउँदैछु, अन्डा चाहिँ यस्तो हो तरकारीमा अन्डा दुइटाले पुग्छ हामी दुईजनालाई। अनि यो चाहिँ दुधमै, त्यस पछाडि अन्डा, अनि सट्ट, अनि टक्कै। मेरो अर्ग्यानिक मिल भनौँ न, यो ओक्ली मैले बनाएको। सो मैले चाहिँ अब त्यो आगोले अलि रापेपछि यो राम्रो हुन्छ भन्छन् होइन, म फर्स्ट टाइम बनाएको। यो चाहिँ तपाईँहरूलाई सबै डढी गयो क्या हो, यता चाहिँ अलिक डढेन। यो आज तल चराउन लानुपर्ने हुन्छ, खानु नपाएर उसलाई रिस उठिसक्यो। ए अब खानु ल, यतिखेर अड्डा पार्नुपर्ने होइन।
साथीहरूलाई दामी भइसकेको छ फाइनल्ली होइन। मैले यस्तो कुल्लाएर पनि जस दामी भइसक्यो है। यतिको चाहिँ यहाँबाट चाहिँ ठक्की ठाउँ हान्नुपर्ने हुन्छ। तिमीहरू किन आइहालेको? किन आइहालेको तिमीहरू? किन आइहालेको? छिटो जा, उता जा, सानो जा, रात परेको छैन।
उसले किन कुलिकन छोडेको कि
कुल्दैन अझै।
किन छोडिहालेको त?
आँखाले नि टाढा नजा भन्छ। ओ फेरि यता कुदेर आएछ। कुद्दै गर न। हामी चाहिँ अहिले सुँगुरको चारोमा धमाधम लागिरहेको छ। के भयो? कसलाई खोजेको? गतिविधिहरू के छ भने
छोड न।
कसम त्यो तर्साउने जस्तो देखिन्छ त। बोकाहरू चाहिँ आएको आएकै गर्ने है। मैले 2-3 पटक चाहिँ तलतिरै पुऱ्याइदिइसकेँ। म कराउँदा कराउँदा झन् टाउको दुख्ने के। हिजो दाईहरूको त्यो के भन्छ घर ओपनिङमा चाहिँ ओभरै मैले खाएछु जाँड रक्सी होइन। त्यो त खानु नहुने हो खासमा। मैले धेरै हिजो चाहिँ ओभरै भएछ। मैले अब चाहिँ छोड्ने कुरो छ। म धेरै टाउको दुखिरहेछ कि त्यो खाएर पनि खासै फाइदा चाहिँ छैन, मैले बुझिसकेँ है। अनि दुनियाँ हुने के खाएपछि झ्याउ हुने है, टाउको दुख्ने, अनि साथीभाइसँग नि केही अब ठक्क ठक्क झगडा भइहाल्ने। हुन त म थिएन त्यस्तो चाहिँ म गर्दिनँ कहिले पनि होइन, गरिनँ पनि, झगडा चाहिँ हुँदैन। यसो साथीहरूले यसो खाएपछि कहिलेकाहीँ यसो न्यु खोज्नु कुरा गर्नुहुन्छ नि त, त्यही भएर त्यस्तो कुरा कुनै दिन हुनसक्छ म पनि होइन। मैले अब गर्दिनँ भन्न चाहिँ सकिँदैन, खाएको बेला हरेक हुन्छ क्या। त्यो हुँदाखेरि अब चाहिँ साथीहरू मैले नखाने विचार गरिसकेको छु, किनभने टाउको एकदमै ज्वरो क्या। खाए पनि छ्यास्स खाने, तर ओभर नखाने। तर यस्तो हो जाँडरक्सीको चाहिँ अब खासै टुङ्गो हुँदैन क्या। यो नेपालको नेता र जाँडरक्सी उस्तै उस्तै लाग्छ मलाई, किनभने टुङ्गै हुँदैन है, कुन बेला के हुन्छ। त्यही भएर म सकेसम्म आजदेखि नखाने कुरो चाहिँ छ, नखाने भनेको छु। के हुन्छ होइन साथी हो, ओभरै टाउको दुखिरहेछ कि मलाई होइन। यो बाख्रा खेदाउन पनि एकदम गाह्रो भइरहेछ। आज म घरमै छु, किनभने अलि बिराम बिराम छ, त्यही भएर काममा पनि आज गइएन। सो म गोठालो भनौँ न, आज घर छेउछाउतिर अलैँची बारीतिर होइन, अलैँची बारीतिरै छु। अर्को बाख्रा चाहिँ दुईवटा चाहिँ यता छ, अरू बाख्रा चाहिँ उतापट्टि फेरि।
ल हाई साथीहरू के छ? नेक्स्ट अहिले चाहिँ रात परिसकेको छ। हामीलाई माया गरिदिनु होला। अझ हामी कतै पनि गएन, घरमै बसियो। हल्का जाडो छ, रात पनि परिसक्यो। हाम्रो च्यानललाई चाहिँ सबैले माया गरिदिनु होला है साथीहरू। त्यही कारणले नुहाएको र काम चाहिँ के गर्यो भन्दा मैले चाहिँ सुँगुर चारो पकाएँ, त्यति हो, पकाउँदैछु। त्यसैले आज रात पनि परिसक्यो अब।
ओहो, हाम्रो चाहिँ अहिले बोका सँगसँगै हामी टिकटक बनाउँदैछौँ। टिकटक बनाउने तरिकामा टक्कै
ए होइन नि, टिकटक चाहिँ खोलेँ मैले त, खोल्यो खोलिरहेको छु बाख्रा।
ल नाच्नु त ल। अहिले चाहिँ हामी रात परिसकेको छ अब लगभग लगभग। अब चाहिँ के हुन्छ होइन, खानासाना बनाएर खाने यताउता। दिनभरि घरमै बसियो तर पनि खाना चाहिँ बनाएको छैन हामीसँग, आगोसम्म फुकेको छैन है। त्यही भएर
ऊ त झन् केही गरेको छैन आज त, दिनभरि टाउको दुख्यो भने केही सुतेन पनि, त्यतिकै कुदेको कुदेको।
टाउको दुख्यो। हिजो हिजो म अलि झ्यापमा थिएँ, त्यही भएर त्यसकै प्रेसरले अब म जाडक्सी छर्दैछु साथी हो, त्यही भएर आज बसेको है। भोलितिर चाहिँ अब काममा जानुपर्ने हुन्छ।
गाडी चाहिँ नपाइन्जेल मात्रै छोड्नु भएको होला।
सो अन्तिम जे होस् अन्तिम भइसकेको छ। हामी जाडो जाडो लागिरहेछ। आमालाई फोन गर्नुपर्ने छ अहिले म तत्कालै।
सबैजनाले त्यस्तो दिनु होला,
यसो टक्क चाहिँ नि सब्सक्राइब गरिदिनु होला टक्कै,
सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई।
हामी चाहिँ टक्कै। अब चाहिँ हामी अन्त्यमा छौँ। आजको भिडियो यही इन्डिङ हुने सम्भावना छ। जाडोले म कक्रिसकेँ। अहिलेलाई गुड नाइट, सोही शुभजना। ए गुड नाइट होइन, ए गुड नाइट होइन, तपाईँको दिन शुभ रहोस्।
सुत्ने बेला नभए गुड नाइट अरे, बाई बाई भन्नु
अर्को नेक्स्ट भिडियोमा भेटौँ भन न।
अर्को नेक्स्ट भिडियोमा भेटौँ है साथीहरू। नमस्कार, हस् त, बाई बाई।